मेरी बास्सैबाट अलग भएको राजु मास्टर र बल्छि धुर्वेको घोषणा। नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको लोकप्रिय हास्य टेलिश्रृङ्खला मेरी बास्सैबाट प्रमुख कलाकार मरिचमान श्रेष्ठ, बल्छि धुर्वे र राजु पौडेल राजु मास्टर अलग भएका छन्। उनीहरूले कार्यक्रममा अभिनय र निर्देशन गर्दै आएका थिए। उनीहरूले कार्यक्रम छोडेको घोषणा फेसबुक मार्फत गरेका हुन्। कार्यक्रम उत्पादक मिडिया हबसँग विविध विषयमा सहमति नभएपछि अलग भएको उनीहरूको भनाइ छ। मेरी बास्सैलाई एक दशक अगाडिबाट सीताराम कटेल धुर्मुस र केदार घिमिरे माग्ने बुढाले सुरु गरेका थिए। सुरुमा निकै लोकप्रिय बनेको उक्त टेलिश्रृङ्खला पछि केदार अलग भए। यसैगरी सामाजिक गतिविधिमा सक्रिय भएपछि धुर्मुसले पनि यसबाट हात झिके। माग्ने बुढा र धुर्मुस दुवैले छाडेपछि राजु मास्टर र बल्छि धुर्वेले जिम्मेवारी पाएका थिए। मिडिया हबका प्रमुख सोम धितालले सहमतिमै उनीहरू अलग भएको प्रतिक्रिया दिएका छन्। साथै मङ्गलबार प्रसारण हुँदै आइरहेको कार्यक्रम नरोकिने पनि उनले बताए। कुनै कलाकारले छाड्दैमा कार्यक्रम बन्द हुँदैन, हामी अरू कसैलाई जिम्मेवारी दिएर पनि यसलाई निरन्तरता दिनेछौँ। यदि कोही नपाएमा मिडिया हबको टिम पनि यत्तिको कार्यक्रम निर्देशन गर्न सक्षम छ, धितालले दाबी गरे। राजु मास्टर र बल्छि धुर्वेले मेरी बास्सैलाई राम्रो बनाउनुको साटो युट्युब कार्यक्रमहरू निर्माणमा समय खर्चिन थालेको उनको आरोप छ। धितालले भने, उहाँहरूलाई मैले कि मेरी बास्सैमा मात्र केन्द्रित हुनुहोस् कि छोड्नुहोस् भनेर अप्सन दिएको थिएँ, उहाँहरूले छोड्ने निर्णय लिनुभयो। यसअघि मिडिया हबले समयमा पैसा नदिँदा बारम्बार हास्य टेलिश्रृङ्खलाहरू अवरुद्ध हुने र कलाकारहरूले छोड्ने गरेका छन्। अहिले भने पैसाको इस्यु नभएको धिताल बताउँछन्। अहिले हामीले समयमै पैसा भुक्तानी गर्दै आएका छौँ। उहाँहरूले पैसा थप्नुपर्ने कुरा गर्नुभएको थियो, त्यसमा पनि हामी तयार नै छौँ। तर मेरी बास्सैलाई दोस्रो प्राथमिकतामा राखेर अन्यत्र व्यस्त हुन थालेपछि त्यो सही भएन, धितालले। यसमा मेरी बास्सैका प्रमुख कलाकार साथै लेखक निर्देशक मरिचमान बल्छि धुर्वे भन्ने फेसबुक आइडीबाट यो विषयमा एउटा स्ट्याटस सेयर भएको छ। त्यो स्ट्याटसलाई म जस्ताको तस्तै पढेर सुनाउन चाहन्छु। एउटा स्क्रिप्ट राइटर भनेको खुल्ला आकाशमा उड्ने चरा जस्तै हो। ऊ जुन दिशामा पनि आफ्नो पखेटा फैलाएर उड्न सक्छ, तर त्यो चरालाई एउटा पिँजडामा थुनेर राख्दा चरा पिँजडाबाट बाहिर निस्कन खोज्दा कहिले उसको टाउकोमा चोट लाग्छ, कहिले पखेटा भाँचिन सक्छ। यसो हुँदा चरा बिरामी पर्न जान्छ र कुनै दिन मर्न पनि सक्छ। तर हजुरहरूको मायाले बाँचेका हामी बल्छि र राजु मर्न चाहेनौँ। प्रसङ्ग मेरी बास्सैको हाम्रा गुरुहरू केदार घिमिरे माग्ने बुढा तथा सीताराम कटेल धुर्मुसले छाडेपछि हामी दुवै राजु मास्टर र मेरो कथामा हामी आफैले निर्देशन गर्दै आएको मेरी बास्सै मिडिया हबसँग विविध कुरामा सहमति हुन नसक्दा आजको मितिबाट हामीले मेरी बास्सैबाट अलग भएका छौँ। यस कदमबाट हाम्रा भगवान रूपी दर्शकहरूमा पर्न गएको असरप्रति हामी क्षमा प्रार्थी छौँ। हाम्रा दर्शकहरूको यो अपार मायालाई यत्तिकै मर्न दिने छैनौँ र हामी बाचा गर्नेछौँ। चाँडोभन्दा चाँडो यही बल्छि अनि राजु मास्टरकै भेषमा अर्को नयाँ कार्यक्रमको साथमा हजुरहरू माझ आउनेछौँ र सधैँ यस्तै मायाको अपेक्षा गर्नेछौँ। धन्यवाद। बल्छि राजु। मरिचमान बल्छि धुर्वे र राजु मास्टरले कार्यक्रम छोडेको तपाईहरुलाई कस्तो लाग्यो र उनीहरूले कार्यक्रम छोडिसके पछाडि मेरी बास्सैको स्तरीयतामा कमी आउँछ कि आउँदैन, तपाईको ठम्याइ के छ, कमेन्ट गर्नु। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाइदिनु होला।